दर्शकवृन्द, आज तपाईहरुलाई म एउटा भिडियो लिएर आएको छु। यो अनलाइन एजुकेसनमा काम गर्दाखेरि अथवा क्लासरुममा काम गर्दाखेरि एउटा गर्न सकिने एक्टिभिटी स्पिकर्स क्लब भन्ने एक्टिभिटीका साथमा उपस्थित भएको छु, जसलाई नेपालीमा श्रोता क्लब भनेर पनि चिनिने गर्छ। र यसको उद्देश्य के हो भनेर भन्दाखेरि विद्यार्थीलाई राम्रा वक्ता बनाउने, स्पिच तयार गर्न सिकाउने, समयको व्यवस्थापन गर्न सिकाउने, व्याकरणको सही प्रयोग गर्न सिकाउने, यस्ता गतिविधि मार्फत 21औं शताब्दी सुहाउँदो शिक्षा दिने जस्ता गतिविधिहरू यो स्पिकर क्लब अथवा श्रोता क्लबबाट बनाउन सकिन्छ। अब स्पिकर क्लब भनेको के हो र यो कसरी गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नपट्टि लागौँ। स्पिकर क्लब अथवा श्रोता क्लब भनेको विद्यार्थीहरूको बोलाइसी विकास गर्न बनाइएको एउटा क्लब हो। यो क्लबमा कोही उमेर समूहको बढीमा 8 जना विद्यार्थीहरू हुने गर्दछन्। यो कसरी बन्छ भन्नेतर्फ लागौँ। यसमा बढीमा 8 जना र घटीमा 6 जना भयो भने एउटा राम्रो स्पिकर क्लब बन्न सक्छ। त्यसका लागि एकजना विद्यार्थीले उद्घोषण गर्नुहुन्छ, 3 जना वक्ता हुने गर्नुहुन्छ, एकजना आहा मास्टर, एकजना समय सूचक र दुईजना, एकदेखि दुईजना व्याकरण चेकर अथवा व्याकरणको चेकिङ गर्ने, ग्रामर चेकिङ गर्ने गर्नुहुन्छ। अर्का सेसनहरूमा यी भूमिकाहरू परिवर्तन गरेर रोटेसन वाइज गर्न सकिन्छ। कसको भूमिका के भन्नेमा कुरा जाउँ। उद्घोषकले यो मिटिङ सेसनहरू सञ्चालन गर्ने गर्नुहुन्छ। त्यसैगरी समय सूचकको काम समयको नोट गर्ने र अन्तिममा सूचित गर्ने काम गर्नुहुन्छ। त्यस्तै आहा मास्टरको काम वक्तृत्व दिँदा अथवा स्पिच दिँदाखेरि वक्ता कतिचोटि अ गरेर रोकिनुभयो, अ गरेर लेग्रो तान्नुभयो, रोकिनुभयो, भन्न सक्नु भएन, यी सबै रेकर्ड गर्नुहुनेछ र अन्तिममा स्पिच सकिएपछि सेयरिङ गर्नुहुनेछ। त्यसै गरी व्याकरण चेकरको काम व्याकरणको शुद्धाशुद्धि हेर्ने हो, कहाँ भोकाबुलरी, कहाँ चाहिँ ग्रामर मिलेन, व्याकरण मिलेन, हुनुपर्ने यो थियो भनेर सुझावसहित त्यसलाई रिपोर्टिङ गर्नुहुनेछ स्पिचको अन्त्यमा। र अर्को मिटिङमा यी सबै भूमिकाहरू परिवर्तन हुनेछन्। जो शिक्षक सहजकर्ताको भूमिका निर्वाह गरिरहनु भएको छ उहाँहरू निर्णायक मण्डलको काम गर्न सक्नुहुन्छ र बच्चालाई मोटिभेट गर्नका लागि पुरस्कारको व्यवस्थापन गर्न पनि सकिन्छ। यदि तपाईहरूका कुनै प्रश्न छन् भने यो भिडियोको तलपट्टि तपाईले लेख्न सक्नुहुनेछ। तपाईहरूको यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ।